ओहो ऋषि, के छ? कता लाग्यौ?
ओहो विनोद, धेरै पछि भेट भयो त। म सूर्यज्योति लाइफको अफिस पुगेर आएको नि, तिमी चाहिँ कता नि?
म पनि एकजना क्लाइन्टलाई भेट्न जान लागेको थिएँ। यसो बस न त, कतै बसेर गफ गरौँ। अनि के छ बिजनेसको अपडेट? कस्तो भइरहेको छ?
खासै राम्रो गर्न सकेको छैन र शाखामा गएर बुझ्नुपर्छ यार, कति के छ भनेर।
हो र, अहिलेको डिजिटल युगमा पनि ट्रेडिसनल तरिका? यतिको लागि अहिले पनि शाखामै जानुपर्ने अनि डायरी नै पल्टाउनु पर्ने?
तिम्रो सुनाऊ, कस्तो हुँदैछ बिजनेस? कति गर्यौ त यसपालि?
एकछिन है।
के हो, तिमी फेसबुक र टिकटकमा बिजी भयो कि क्या हो?
म त फेसबुक र टिकटक भन्दा पनि यही एप नै बढी चलाउँछु। ल हेर मेरो बिजनेस अपडेट।
ओहो, मोबाइलमै सबै हेर्न मिल्ने, कसरी?
सूर्यज्योति लाइफको स्मार्ट एपबाट नि। यसमा यति धेरै सुविधा छ कि तिमीलाई अचम्म लाग्छ। ल सुन, एपमा गई अभिकर्ता कोड, मोबाइल नम्बर, इमेल र पासवर्ड राखी रेजिस्टर गर्ने। त्यसपछि आफ्नो रेजिस्टर्ड मोबाइल नम्बर र पासवर्ड राखी लगइन गर्ने अथवा आफ्नो बायोमेट्रिक प्रयोग गरी लगइन गर्ने। त्यसपछि तिम्रो सबै इन्फर्मेसनहरू यहाँ हुन्छन्। साथै विभिन्न सुविधाहरू पनि यहाँ छन्। सुरुमा त प्रिमियम क्यालकुलेटर छ, जुन अरूभन्दा फरक छ, जसबाट सजिलै बिमितहरूले लिने बिमा योजनाको प्रिमियम क्यालकुलेट गर्न सकिन्छ र मेडिकल रिक्वायरमेन्ट भएमा त्यो पनि एपमै देखिन्छ, जसलाई भाइबर वा कुनै पनि मेसेन्जरमा बिमा योजनाको सम्पूर्ण डिटेल सहित सेयर गर्न सकिन्छ। अनि अर्को छ कमिसन, जहाँ तिमीले बिक्री गरेको सबै पोलिसिसको डिटेल्स, बिमितहरूले आगामी किस्ता तिर्नुपर्ने मिति र तिमीले पाउनुपर्ने कमिसन एन्ड रिन्युअल एकै ठाउँमा हेर्न मिल्छ। त्यति मात्र कहाँ हो र, ल्याप्स भएका पोलिसिसहरूको पनि विवरण हेर्न मिल्छ र त्यहाँबाटै बिमितलाई सिधै कल गर्ने व्यवस्था पनि छ नि।
ओहो, यति धेरै सुविधा एपमै, गजब रहेछ त।
आफ्नो सञ्जालमा रहेका टिम मेम्बर्सहरूको डिटेल्स पनि हेर्न मिल्छ, जसमा आफ्नो डाउनलाइनर्स को को छन् भन्ने डिटेल्स र लेभल अनुसारको कसले के कति व्यवसाय गरेका छन्, लास्ट कहिले एक्टिभ भएका थिए, साथै एक्टिभ इनएक्टिभ अभिकर्ता पनि देखाउँछ, जसबाट हामीलाई आफ्नो टिमको ट्र्याकिङ गर्न निकै सजिलो हुन्छ र व्यवसाय थप्नलाई केही थप उपाय र प्रोत्साहन गर्न सकिन्छ र उनीहरूसँग सम्पर्क गर्नु परेमा सिधै कल गर्न पनि सकिन्छ नि। अनि आफ्नो टिमले गरेको टिडिआई र बिडिआई के कति भयो र त्यस बापत कति इन्सेन्टिभ आर्जन भएको छ, सबै लेयर अनुसारको रिपोर्ट हेर्न सकिन्छ। र यो आँखा जस्तो आइकनमा ट्याप गरेपछि कुन अभिकर्ताले के कति व्यवसाय गर्नु भएको छ त्यो पनि हेर्न सकिन्छ। अनि नेक्स्ट लेभलको क्राइटेरिया पुगाउनलाई थप कति व्यवसाय गर्नुपर्छ त्यो पनि देखाउँछ, जसले गर्दा यति सजिलो गराएको छ कि आफ्नो टिम र टिमको बिजनेसलाई अझ बढी थप प्रभावकारी र टार्गेट अनुसार काम गर्न मद्दत पुर्याउँछ। यति मात्र कहाँ हो र, यसमा इन्कम स्टेटमेन्ट भन्ने फिचर छ, जसमा आफूले व्यवसाय गरेको कमिसन र इन्सेन्टिभको विवरण के कति र कहिले कहिले पठाएको सबै हेर्न सकिन्छ, जसको लागि अब शाखा गइराख्नु परेन। पुरै सुविधा सम्पन्न एप छ यो। अनि यसमा क्यालेन्डर र टास्क भन्ने फिचर छ, जसमा आफूले भेट्नुपर्ने बिमित अभिकर्ता कार्यालयको विवरण, मिति र समय सेट गर्न सकिन्छ, जसले धेरै नै सजिलो बनाउँछ। सूर्यज्योति लाइफको एपमा अरू पनि धेरै फिचर्सहरू छन् नि, जस्तै कुनै पनि सूचना वा स्किमको नोटिफिकेसनहरू सिधै एपमा आउँछ। एपमा कुनै नयाँ फिचर्स आयो भने एप अपडेट गर्नुस् भनेर मेसेज आउँछ र अरू पनि जस्तै भिडियो सहितको प्रडक्ट्सहरूको डिटेल्स, जसलाई सजिलै सेयर गर्न सकिन्छ। त्यति मात्र कहाँ हो र, सूर्यज्योति लाइफको एप नेपाली तथा अङ्ग्रेजी भाषामा पनि हेर्न मिल्ने र अन्य थुप्रै धेरै कुराहरू छन्।
गजब रहेछ त। यति भयो भने त अझै बिजनेस बढाउन र आफ्नो टिमको राम्रो ट्र्याकिङ गर्न सकिने भइहाल्यो नि।
हो नि, यति भएपछि हामीलाई काम गर्न धेरै नै सजिलो हुन्छ। डायरी बोक्नु परेन अनि शाखामा गइराख्नु पनि परेन नि।
ठिक भन्यौ, म पनि डाउनलोड गरिहाल्छु। भन त कसरी गर्ने?
एन्ड्रोइडको लागि गुगल प्ले स्टोरमा र आइओएसको लागि एप स्टोर गई सूर्यज्योति लाइफ इन्सुरेन्स सर्च गर्यो भने भेटिन्छ अनि डाउनलोड गर्ने। साथै नवीकरण शुल्क भुक्तानीको लागि बिमितहरूले घरमै बसी ई सेवा, फोन पे, कनेक्ट आइपिएस, खल्ती, आइएमई पे र प्रभु पे मार्फत भुक्तानी पनि गर्न सक्नुहुन्छ। एपमा कुनै पनि समस्या आएमा support@suryajyotilife.com वा तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र कुनै पनि सेवा लिनु परेमा सूर्यज्योतिको वेबसाइट तथा फेसबुक पेज मार्फत सूर्यज्योति बटबाट सजिलै लिन सकिन्छ। सूर्यज्योति लाइफ, जीवनको लागि।